मंगोलियाका राष्ट्रपति उख्ना खुरेलसुख र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच मंगलबार छिमेकी मुलुक बीचको द्विपक्षीय सम्बन्ध र सहयोगलाई प्रवर्धन गर्ने सहमति भएको छ। पुटिनको भ्रमण मित्रवत सम्बन्ध र पारस्परिक लाभकारी सहयोग, विशेष गरी ऊर्जा, सडक यातायात, वातावरण, संस्कृति, शिक्षा, स्वास्थ्य र मानवीय क्षेत्रमा विकासका लागि निकै महत्वपूर्ण रहेकोमा खुरेलसुखले जोड दिए। आफ्नो तर्फबाट पुटिनले राष्ट्रपति खुरेलसुखसँगको वार्तामा राजनीतिक, आर्थिक र मानवीय सहयोगका धेरै विषयमा छलफल गरेको बताए। अन्तर्राष्ट्रिय र क्षेत्रीय विषयमा पनि विचार आदान प्रदान गरेको उनीहरूले बताएका छन्। मंगोलियाको राजधानी उलान बातोरमा हस्ताक्षर गरिएका कागजातहरूमा ऊर्जा क्षेत्रमा सहयोग सम्बन्धी अन्तर सरकारी सम्झौताहरू र वातावरण संरक्षण सम्बन्धी समझदारी पत्र समावेश छन्। पुटिन उच्चस्तरीय प्रतिनिधि मण्डल सहित 2 दिने औपचारिक भ्रमणका लागि सोमबार साँझ उलान बाटोर पुगेका थिए। टर्कीका अधिकारीहरूले इजरायलको मोसाद गुप्तचर एजेन्सीको टर्कीमा वित्तीय नेटवर्कका प्रमुख लिरिडोन रेक्सेपीलाई गिरफ्तार गरेका छन्। अगस्त 30 मा इस्तानबुल प्रहरीले एक अपरेसनको क्रममा मोसादको तर्फबाट पैसा हस्तान्तरण गरेको आरोपमा रेक्सेपीलाई पक्राउ गरेको थियो। रेक्सेपीलाई अदालतको सुनवाईपछि औपचारिक रूपमा पक्राउ गरिएको थियो, जस क्रममा उनले आरोप स्वीकार गरेका छन्। टर्कीको खुफिया एजेन्सी एमआईटीले अगस्त 25 मा रेक्सेपीको देशमा प्रवेश गरेदेखि नै निगरानी गरिरहेको थियो। एमआईटीको अनुसन्धानले रेक्सेपीले मोसादका लागि वित्तीय सञ्चालनको प्रबन्ध गरेको र बोस्टन युनियन मार्फत टर्कीमा फिल्ड एजेन्टहरूलाई बारम्बार महत्वपूर्ण रकम हस्तान्तरण गरेको खुलासा गरेको थियो। रेक्सेपीले प्यालेस्टिनी राजनीतिज्ञहरूलाई लक्षित गरी ड्रोन निगरानी र मनोवैज्ञानिक अपरेसनहरू पनि गरेको पाइएको थियो। नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीका अनुसार पाकिस्तानका केही भागहरूमा मनसुन सिजनको अविरल वर्षाले विगत 2 महिनामा 293 जनाको मृत्यु भएको छ। एजेन्सीका अनुसार अन्य 564 जना घाइते भएका छन्। भारी वर्षाले देशैभर 19,572 घर, 39 पुल र धेरै विद्यालयमा जुलाई 1 देखि अगस्त 31 सम्म आंशिक वा पूर्ण क्षति पुगेको एनडीएमएले जनाएको छ। अधिकांश क्षति र हताहत पूर्वी पञ्जाब प्रान्तमा भएको छ, जहाँ 112 मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए। 302 जना मुसलधारे वर्षाका कारण घाइते भएका छन्। खैबर पख्तुनख्वा प्रान्तमा 88 जनाको मृत्यु र 129 जना घाइते भएका छन्। एनडीएमएले आगामी दिनमा पाकिस्तानका केही भागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जनाएको छ। जनवरी अगस्तमा रक्षा एरोस्पेस उत्पादनहरूका लागि टर्कीको निर्यात राजस्व 9.8% बढेको छ। टर्कीको रक्षा उद्योग एजेन्सी एसएसबीले जारी गरेको तथ्याङ्क अनुसार टर्कीको रक्षा र उड्डयन उद्योगको निर्यात राजस्व गत वर्षको सोही अवधिको तुलनामा 2024 को पहिलो 8 महिनामा 9.8% बढेर 3.7 बिलियन अमेरिकी डलर पुगेको हो। अगस्तमा मात्रै देशको रक्षा र एरोस्पेस निर्यात अघिल्लो वर्षको सोही महिनाको तुलनामा 12.6% बढेर 423 मिलियन डलर पुगेको एसएसबीका अध्यक्ष हुलक गोर्गुनले बताएका छन्। उनले टर्कीको रक्षा उद्योगको निर्यात रणनीतिको मुख्य लक्ष्य उच्च मूल्य वर्धित उत्पादनहरूको निर्यातमा दिगो वृद्धि हासिल गर्नु रहेको बताए। 2024मा 171 देशहरूमा निर्यात गरेको छ। टर्कीले रक्षा आयातमा आफ्नो निर्भरता घटाउन र विश्व बजारमा आफूलाई प्रमुखको रूपमा स्थापित गर्न प्रयासरत छ। देश हालैका वर्षहरूमा ड्रोनको प्रमुख निर्यातकर्ता भएको छ। टर्कीको रक्षा र एरोस्पेस उत्पादनको निर्यात 2023मा 5.5 बिलियन डलर पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 27% बढेको छ। यस्तै टर्कीको मुद्रास्फीति अगस्तमा वार्षिक रूपमा 51.97%मा झरेको छ, जुन बजारको अपेक्षा भन्दा थोरै छ। कडा मौद्रिक नीति र आधार प्रभावका कारण वार्षिक उपभोक्ता मुद्रास्फीति गत वर्षकै न्यून स्तरमा झरेको छ। उपभोक्ता मूल्य सूचकाङ्कले अगस्तमा 2.47% को मासिक वृद्धि दर्ता गरेको छ। यस्तै टर्कीको जीडीपी वृद्धि दोस्रो त्रैमासमा 2.5%मा घटेको छ। जारी गरिएको आधिकारिक तथ्याङ्कले यस वर्षको दोस्रो त्रैमासिकमा टर्कीको अर्थतन्त्र अपेक्षा भन्दा कम भएको देखाएको छ। यो वृद्धि दर अघिल्लो त्रैमासिकको तुलनामा।
0.1% मात्र बढेको टर्किस तथ्याङ्कीय संस्थाले जनाएको छ। वृद्धिमा आन्तरिक मागको योगदान 1.2%ले घटेको तथ्याङ्कले देखाएको छ भने खुद विदेशी माग 1.3 अङ्कले बढेको छ। गत वर्षमा मौद्रिक कडाईको बीचमा मन्दी आएको हो। गत जुनदेखि टर्कीको केन्द्रीय बैंकले आफ्नो प्रमुख ब्याजदर 8.5बाट 50%मा बढाएर रकेटिङ मुद्रास्फीतिलाई नियन्त्रण गरेको छ। मुद्रास्फीति दर मेमा 75%मा पुगेको थियो र जुलाईमा 61.78%मा झरेको थियो। अघिल्लो त्रैमासिकको तुलनामा रोजगारीमा रहेको जनसंख्या 2,05,000ले बढे पनि दोस्रो त्रैमासिकमा बेरोजगारी दर 8.8% रहेको अर्थमन्त्री मेटमेट सिमसेकले बताएका छन्। अफगानिस्तानको काबुलमा भएको आत्मघाती आक्रमणमा परी 6 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। अफगानिस्तानको राजधानी काबुलको दक्षिण पश्चिमी क्षेत्रमा भएको आत्मघाती हमलामा 6 जनाको मृत्यु हुनुका साथै अन्य 13 जना घाइते भएको काबुलका प्रहरी प्रवक्ता खालिद जादरानले बताएका छन्। जादरानका अनुसार एक व्यक्तिले शरीरमा इम्प्रोभाइज्ड विस्फोटक यन्त्र बोकेर काबुल शहरको छैठौं जिल्ला काल ए बख्तियार क्षेत्रमा विस्फोट गरिएको थियो। मारिएका 6 जना आत्मघाती आक्रमणकारी बाहेक सबै सर्वसाधारण नागरिक थिए। घाइतेहरूलाई अस्पताल लगिएको र थप अनुसन्धान भइरहेको छ। यस वर्षको दोस्रो त्रैमासिकमा जापानी कम्पनीहरूको पुँजीगत खर्च वार्षिक रूपमा 7.4%ले बढेको हो, जुन वे त्रैमासिकको तुलनामा 6.8%ले बढेको सरकारी तथ्याङ्कले देखाएको छ। कारखाना निर्माण र उपकरण थप्ने उद्देश्यका लागि सबै गैर वित्तीय क्षेत्रहरूको लगानी 11.92 ट्रिलियन येन, लगभग 81.4 बिलियन अमेरिकी डलर पुगेको छ, जुन लगातार 13औं त्रैमासिक वृद्धि भएको अर्थ मन्त्रालयले जनाएको छ। सूचना संचार र इलेक्ट्रोनिक्स मेसिनरीका कारण उत्पादकहरूको लगानी 1.4%ले बढेको छ भने सेवा प्रदायक र विद्युतीय उपयोगिताहरूको नेतृत्वमा गैर निर्माताहरूको खर्च 10.9%ले बढेको तथ्याङ्कले देखाएको छ। यसैबीच जापानी कम्पनीहरूको कर पूर्व नाफा यस वर्षको दोस्रो त्रैमासिकमा 13.2%ले बढेर रेकर्ड उच्च 35.77 ट्रिलियन येनमा पुगेको छ, जुन लगातार छैठौं त्रैमासिकमा बढ्दै गएको छ, जुन विदेशी बिक्री र येनको कमजोरीले बढेको छ। कर्पोरेट बिक्री 3.5%ले बढेर 368.96 ट्रिलियन येन पुगेको छ, जुन अप्रेल जुन त्रैमासिकको रेकर्ड उच्च हो र आवर्ती नाफा 13.2%ले बढेको तथ्याङ्कले देखाएको छ। पुँजीगत खर्च देशको कुल गार्हस्थ उत्पादनको प्रमुख गेज मध्ये एक हो। इन्डोनेसियाको बालीमा आइतबारदेखि आयोजित दोस्रो इन्डोनेसिया अफ्रिका फोरम IAF सम्पन्न भएको छ। कार्यक्रममा 1400 बढी प्रतिनिधिहरू भेला भएका थिए। कार्यक्रमले ऊर्जा, खाद्य सुरक्षा, स्वास्थ्य र खनिजको प्रमुख क्षेत्रहरूमा इन्डोनेसिया र अफ्रिकी राष्ट्रहरू बीचको साझेदारीलाई बलियो बनाउनमा जोड दिएको छ। इन्डोनेसियाको परराष्ट्र मन्त्रालयका अफ्रिकी मामिलाका निर्देशक डेवी जस्टेसिया मेइडिवाटीले IAFले इन्डोनेसिया र अफ्रिकी देशहरू बीचको आर्थिक सम्बन्धलाई सफलतापूर्वक बलियो बनाएको बताएका छन्। फोरमले राज्यको स्वामित्वमा रहेका उद्यमहरू, राष्ट्रिय कम्पनीहरू, निजी कम्पनीहरूको लागि रणनीतिक प्लेटफर्मको रूपमा काम गरेको छ। साथै माइक्रो, साना र मझौला उद्यमहरू अफ्रिकाका साझेदारहरूसँग पारस्परिक रूपमा लाभदायक सहयोग स्थापना हुने विश्वास छ।